हुनुपर्छ, पाउँछ, हुन्छ। तर जसरी तपाईहरु आफू आफ्नो इच्छाले आउनुभएको छ हामी लाउँछौँ भनेर, जसले हामी लाउँछौँ भन्नुहुन्छ उहाँहरूले पाउनुहुन्छ। अब जसले लाउँदैन भन्नुहुन्छ भने कर गरेर मुनि निकाल्नुहोस्, पहिला हाल्नु होला र दाहिने हातको मुनि निकाल्नुहोस्। जननी सीता र भगवान श्री राम यज्ञ गर्ने गर्नुहुन्थ्यो, यज्ञोपवीत धारण गर्ने गर्नुहुन्थ्यो। मुक्ति समाज नेपालका अध्यक्ष श्री चित्र बहादुर रसाइली उहाँ सपरिवार हुनुहुन्छ। उहाँहरूलाई आएर यहाँ यज्ञ वेदीमा आफ्नो आसनमा विराजमान हुन अनुरोध गर्दछु। यज्ञोपवीत धारण गर्नुको प्रयोगका रूपमा एउटा महत्त्वपूर्ण यज्ञोपवीत भनेको नि यज्ञको उपवीत, यज्ञ भनेको श्रेष्ठ कर्म, श्रेष्ठ कर्महरूमध्येको एउटा यो जुन अग्नि प्रज्वलन गर्दछौँ, यो भौतिक अग्नि पनि र मानसिक अग्नि पनि प्रज्वलन गर्नु हो र त्यसको प्रतीकको रूपमा यो यज्ञलाई प्रज्वलन गरेर यसमा आहुति पनि प्रदान गर्नुपर्ने हुन्छ। यो दुईटा काम हामीहरू गर्दछौँ र यसलाई हामी पालै पालो एकपटकमा हामी सुरुमा यो जो यहाँभित्र बस्नुभएको छ यज्ञ वेदीमा 8 जना उहाँहरूले गर्नुहुनेछ। त्यसपछि मुख्य यजमान चाहिँ निरन्तर बसिराख्नुहुनेछ, मुख्य यजमान निरन्तर बसिराख्नुहुनेछ र बाँकी व्यक्तिहरू चाहिँ एकछिनपछि निश्चित विधि पुरा गरिसकेपछि यहाँबाट उठ्नुहुनेछ, अरू 6 जना आउनुहुनेछ र यसरी पालै पालो हामी सबैको कार्यक्रम सुसम्पन्न हुनेछ।
तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
सृष्टि गरेर विश्वको पालन सदैव गर्दछौ, हौ प्राणदाता देव नै दुखियाको कष्ट हर्दछौ। तिम्रो महान तेज छ छाइरहेको सर्वस्थान, सृष्टिका वस्तु वस्तुमा। ओम अमृतोपस्तरणमसि स्वाहा। फेरि दिनुहोस्। पिसकेपछि नबोल्नु, कोही नबोल्नुहोस्। पिसकेपछि त्यो जुठो हो, जुठोलाई अपवित्र, अशुद्ध, खराब, काम नलाग्ने भन्ने मानिन्छ। त्यस कारणले त्यसलाई टाउकोमा लगिँदैन। टाउकोमा त राम्रोलाई पो लैजाने हो त। त्यस कारणले पिसकेपछि त्यो जुठो हातलाई चाहिँ माथि नलैजानु होला। ओम अमृता पिधानमसि स्वाहा। तेस्रो पटक दिनुहोस्। ओम सत्यं यशः श्रीर्मयि श्रीर्श्रयतां स्वाहा। अब त्यो हात धोएर।
पछाडि फ्याँकौँ। यो पछाडिको पनि प्रतीकात्मक महत्त्व छ। जुन अघि मैले अनुरोध गरेँ, जुठो भनेको खराब भनेको हाम्रो मानिसमा राम्रा नराम्रा दुइटै हुन्छन्। हामीले जतिसुकै चाहे पनि सर्वगुण सम्पन्न संसारमा कोही पनि हुन सक्दैन। हामीले जसलाई भगवान ईश्वर भनेर पूजा गर्दछौँ उहाँहरूमा पनि कतै कतै केही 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 हो कि भन्ने प्रसङ्गहरू आउँछन्। म त्यो कुरालाई कोट्याउन अहिले चाहन्न। त्यस कारणले प्रयास के हुनुपर्दछ भने ममा खराब कुरा छ भने मैले पछाडि छोड्दै जाउँ र राम्रो कुरा छ भने त्यसलाई अगाडि बढाउँदै जाउँ भन्ने उद्देश्य हो। यो दृष्टिले यो अशुद्धलाई खराबलाई चाहिँ पछाडि फ्याँक्नुपर्छ भन्ने दृष्टिले हामीले हात धोएर पछाडि फ्याँक्यौँ। अब देब्रे हातमा जल लिनुहोस्, देब्रे हातमा पानी लिनुहोस्, यसो यो खाल्डो जस्तो बनाएर, र दाहिने हातका बिचका दुई औँलाले अङ्ग स्पर्श गर्छौँ। यहाँहरूलाई आउँदैन होला, ख्याल गर्नुहोला, म सँगसँगै भन्दै जान्छु कहाँ गर्ने भनेर। र हाम्रो आदरणीय राजकुमार श्रेष्ठजी यहाँ बसिराख्नु भएको छ, उहाँले गर्नुहुन्छ, उहाँलाई पनि हेर्न सक्नुहुन्छ। मैले पनि यहाँहरूलाई हेर्नको लागि गरिराखेको हुन्छु। म भन्न पनि भन्छु सँगसँगै। ओम वाङमा आशय अस्तु मुखमा, ओम नसोर्मे प्राणो अस्तु नाकमा दुवैतिर, ओम अक्ष्णोर्मे चक्षुरस्तु दुवै आँखा, ओम कर्णयोर्मे श्रोत्रमस्तु दुवै कान, ओम बाहुर्मे बलमस्तु दुवै बाहु, ओम उर्वोर्म ओजो अस्तु दुवै घुँडा, ओम अरिष्टानि मेऽङ्गानि तनुस्तन्वा मे सहसन्तु शरीरभरि।
ॐ वाङ्मास्यस्तु नसोर्मे प्राणस्तु अक्षोर्मे चक्षुरस्तु कर्णयोर्मे श्रोत्रमस्तु बलमस्तु ऊर्ध्वोर्म ओजोऽस्तु अरिष्टानि अङ्गानि तनुस्तन्वा मे सह सन्तु।
अब कृपया जो अगाडि जसले आचमन गरिसक्नु भएको छ उहाँहरूलाई यज्ञोपवीत प्रदान गर्नुहोस्। अब यहाँ एउटा प्रसङ्ग अर्को पनि छ। हामी यज्ञोपवीत धारण गर्ने क्रममा महिला र पुरुषको भेदभाव पनि गर्दैनौँ। महिलाले यज्ञोपवीत धारण गर्नु हुँदैन भन्ने कुरालाई पनि हामी मान्दैनौँ, यसमा हामी स्पष्ट छौँ। तर त्यति हुँदाहुँदै पनि नेपालको सामाजिक अवस्थालाई ध्यान दिँदै यदि कुनै महिलाले म लाउँदिनँ भन्नुहुन्छ भने हामी कर पनि गर्दैनौँ। यद्यपि यो मामला जसले पुरानो छ भने फेर्नुहोस्, आजै फेर्नु भएको छ भने फेर्नु पर्दैन, किनभने आजको दिनमा चाहिँ हामी सबैले नै यज्ञोपवीत फेर्ने गर्छौँ। र यहाँ परम्परा एउटा के छ भने जस्तो यज्ञोपवीतमा 3 धागो हुन्छ देखिने गरी, तर त्यो भित्र अर्को 3 हुन्छ र त्यो भित्र अर्को 3 हुन्छ, जम्मा 27 डोराहरू हुन्छन्। र परम्परा चाहिँ कस्तो चलाइएको छ भने 3 धागोको सट्टा 6 धागो लगाउने। 6 किन लगाउने भन्दा महिलाको पनि ठेक्का आफैले लिने। यो चाहिँ समानताको कुरा होइन। महिलाले आफूले पनि गर्न पाउनुपर्छ र त्यो महिलाको अलग हो, आफ्नो अलग हो। मैले लगाइदिएँ तिमीले लाउनु पर्दैन, मैले खाइदिएँ तिमीले खानु पर्दैन। दुःख गर्ने काममा चाहिँ तिमी गर, राम्रो जति भोग्ने कुराहरू चाहिँ म आफै गर्छु। यो दृष्टिकोण आफैमा उपयुक्त होइन। यस अर्थमा महिलाले यज्ञोपवीत धारण गर्न पाउनुपर्छ, पाउँछ, हुन्छ। तर जसरी तपाईँहरू आफू आफ्नो इच्छाले आउनुभएको छ हामी लाउँछौँ भनेर, जसले हामी लाउँछौँ भन्नुहुन्छ उहाँहरूले पाउनुहुन्छ। अब जसले लाउँदिनँ भन्नुहुन्छ भने कर गरेर लगाउने कुरो त कसैले पनि रहँदैन। त्यस कारणले यहाँहरूले आफ्नो दृष्टिले जसले म लाउँछु भन्नुहुन्छ उहाँले लाउन पाउनुहुन्छ। र ल पहिलो अंश चाहिँ हामी सबैले सामूहिक रूपमा उच्चारण गर्छौँ। ॐ यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। अब यहाँहरूले जसले हातमा यज्ञोपवीत लिनुभएको छ यहाँहरूले भन्नुहोस्, ओम यज्ञोपवीतं असि यज्ञस्य त्वा यज्ञोपवीतेन उपनयामि।
ॐ यज्ञोपवीतं असि यज्ञस्य त्वा यज्ञोपवीतेन उपनयामि।
अब यसलाई टाउकोबाट हाल्नुहोस् र दाहिने हातको मुनि निकाल्नुहोस्। पहिला हाल्नुहोला र दाहिने हातको मुनि निकाल्नुहोस्।
पुरानो छ अब।
अब यसपछि हामी परमपिता परमेश्वरको स्तुति, प्रार्थना र उपासना गर्छौँ।
ख्याल गर्नुहोला, जो बाहिर बस्नुभएको छ तपाईँहरूको सबैको पालो आउँछ, सबैले यज्ञोपवीत धारण गर्ने अवस्थाहरू रहन्छ। यहाँहरूको पालो आउँछ, पहिला उहाँहरूको प्रक्रिया पुरा भएपछि अनि पालै पालो म हजुरहरूलाई बोलाउनेछु। अब ईश्वर स्तुति प्रार्थनोपासना, यो पुस्तकको पृष्ठ 23 र 35 मन्त्रहरू छन्। जसले मन्त्र बोल्न सक्नुहुन्छ सबैले बोल्नुहोस्, जसले सक्नुहुन्न उहाँले ध्यान दिएर सुन्नुहोस्। सबै
विश्वानि देव सवितर्दुरितानि परासुव यद्भद्रं तन्नासुव।
हे सकल जगतका उत्पत्तिकर्ता, समग्र ऐश्वर्ययुक्त शुद्ध स्वरूप सब सुखदाता परमेश्वर, तपाई कृपा गरी हाम्रा सम्पूर्ण दुर्गुण, दुर्व्यसन र दुःख दूर गरी सम्पूर्ण कल्याणकारक गुण, कर्म, स्वभाव र पदार्थ हामीलाई प्राप्त गराउनुहोस्।
हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेक आसीत्। सदाधार पृथिवीं द्यामुते मां तस्मै देवाय हविषा विधेम।
जो स्वप्रकाश स्वरूप छ र जसले प्रकाश गर्ने सूर्य चन्द्र आदि पदार्थ उत्पन्न गरेर धारण गरेको छ, जो उत्पन्न भएका सम्पूर्ण जगतको प्रसिद्ध स्वामी एकमात्र चेतन स्वरूप थियो, जो सब जगत उत्पन्न हुनुअघि वर्तमान थियो, उसैले यस भूमि र सूर्य आदिलाई धारण गरिरहेको छ। हामीहरू त्यस सुख स्वरूप शुद्ध परमात्माका लागि ग्रहण गर्न योग्य योगाभ्यास र अति प्रेमले विशेष भक्ति गर्ने गरौँ।
य आत्मदा बलदा यस्य विश्व उपासते त्रसिषं यस्य
यस्य देवाः यस्य छायामृतं यस्य मृत्युः
कस्मै
देवाय हविषा विधेम। जो आत्मज्ञान दिने, शरीर आत्मा र समाजका लागि बल दिने, जसको सबै विद्वानहरू उपासना गर्दछन् र जसको प्रत्यक्ष सत्य स्वरूप शासन र न्याय अर्थात् शिक्षालाई मान्दछन्, जसको आश्रय नै मोक्ष सुखदायक हुन्छ, जसलाई नमान्नु अर्थात् भक्ति नगर्नु नै मृत्यु आदि दुःखको हेतु हुन्छ, हामीहरू त्यस सुख स्वरूप सकल ज्ञानदाता परमात्माको प्राप्तिका लागि आत्मा र अन्तःकरणबाट भक्ति गरौँ, अर्थात् उसैको आज्ञा पालन गर्नमा तत्पर रहौँ।
यः
यः प्राणतो निमिषतो महित्वैक इद्राजा जगतो बभूव। य ईशे अस्य द्विपदश्चतुष्पदः तस्मै देवाय हविषा विधेम। जो आफ्नो अनन्त महिमाले प्राणयुक्त र प्राणीरूप जगतको एकमात्र राजा विराजमान छ, जो यस मनुष्य आदि र गौ आदि प्राणीहरूका शरीरको रचना गर्दछ, हामीहरू त्यस सुख स्वरूप सकल ऐश्वर्यदाता परमात्माको उपासना गरौँ, अर्थात् आफ्ना सकल उत्तम सामग्रीलाई उसैको आज्ञा पालनमा समर्पित गरेर विशेष भक्ति गरौँ। जननी सीता र भगवान श्री राम यज्ञ गर्ने गर्नुहुन्थ्यो, यज्ञोपवीत धारण गर्ने गर्नुहुन्थ्यो भन्ने कुराहरूका प्रमाणहरू भेटिन्छन्। यद्यपि ती प्रमाणहरू लुकेर रहेका छन् र त्यसको सट्टामा अनेक किसिमका किंवदन्तीहरूले चाहिँ प्रश्रय पाएको हुनाले थुप्रै विवादहरूका कुराहरू छन्। त्यो ऐतिहासिक र ऐतिहासिक प्रमाणका कुराहरू हुन्, त्यो अलग पक्ष हो। तर म एउटा मात्र प्रसङ्ग यहाँ उठाउन चाहिरहेको छु। भगवान राम पनि दशरथद्वारा कौशल्याको गर्भबाट जन्मिनु भएको हो, जसरी तपाईँ हामी आमाको गर्भबाट जन्मेका हौँ। त्यति हुँदाहुँदै पनि हामी आफूलाई मानिस मानिसमा पनि गए गुज्रेको ठान्छौँ र रामलाई चाहिँ हामीले भगवान बनायौँ। हामीले बनाएको हो, हामीले ठानेको हो, हाम्रो हृदयले उहाँलाई भगवान मानेको कारण के होला? धेरै धेरैवटा कारण छन्, त्यस्ता हजारौँ कारणहरू छन्। तर एउटा कारण म अहिले यहाँलाई सम्झाउन चाहेको कि वाल्मीकिले रामायणमा लेख्नु भएको छ, जतिखेर भगवान रामलाई चाहिँ तिम्रो राज्याभिषेक हुँदैछ भनेर महिनौ अगाडिदेखि अयोध्या नगरी, फेरि अब अहिले त अयोध्या नगरी कुन हो भन्ने पनि एउटा अलग प्रसङ्ग छ, म त्यसमा प्रवेश गर्न चाहन्न। अयोध्या नगरी दुलही जस्तो सजाइएको छ, धुमधामका साथ महिनौदेखि राज्याभिषेकको तयारी भइरहेको छ। त्यो सारा तयारी एउटा ठाउँमा, एक ठाउँमा छ र जब राज्याभिषेकको शुभ मुहूर्त आएको अवस्था थियो, त्यो शुभ मुहूर्त आएको अवस्थाभन्दा लगभग एकछिन अगाडि अर्को खबर आयो कि अब तिमी राज्याभिषेक होइन, सिंहासनमा होइन, तिमी 14 वर्षको लागि वनमा जानुपर्नेछ। वाल्मीकि भन्दछन्, मैले भन्न खोजेको कुरालाई ध्यान दिनुहोला। वाल्मीकि भन्दछन्, जतिखेर रामलाई राम तिमी राज्य सिंहासनमा बस्छौ भनेर भनिँदै थियो, त्यो बेलामा रामको अनुहार र जतिखेर रामलाई चाहिँ तिमी 14 वर्षलाई वनवासमा जाँदैछौ भनेर भनिँदै थियो, त्यो बेलामा रामको अनुहारमा कुनै किसिमको परिवर्तन थिएन। हामी अहिले यदि हामी खुसीका साथ यी सारा क्रियाकलाप गर्दा गर्दै यदि अहिले भर्खरै मेरो फोनमा एउटा सानो कुरा, दुःखको कुरा आइपऱ्यो भनेदेखि मलाई चिटचिट पसिना आउँछ, हामी सबैलाई आउँछ। मलाई मैले भन्नुको उद्देश्य आफूलाई उदाहरणको रूपमा प्रस्तुत गरेको मात्र हो। हामी सबै त्यस्ता छौँ। तर राममा त्यो दुःख, 14 वर्षको वनवासको समस्या र राज्य सिंहासनमा बस्नुको महत्त्व, त्यो दुइटै उनको लागि बराबर थियो। दुःख सुख दुःखे समय कृत्वा लाभालाभौ जया जयौ भनेर भगवानले कृष्णले गीतामा भन्नुभएको कुरा पनि त्यही हो। जहाँ सुख र दुःख त्यो दुइटै बराबर हुन्, किनभने जहाँ सुख हुन्छ त्यहाँ दुःख हुन्छ, जहाँ दुःख हुन्छ त्यहाँ सुख हुन्छ। त्यस कारणले महान व्यक्ति त्यो हो जसले सुख र दुःखभन्दा माथि उठेर आनन्दमा रमाउन सक्दछ। हामीले पनि त्यसको अभ्यास गर्न सक्नुपर्दछ। जब हामी त्यो अभ्यासमा अगाडि बढ्दै जान्छौँ, त्यति त्यति हामी मानवताबाट हामी देवत्वतिर अगाडि बढिरहेका हुन्छौँ। र त्यो परमपिता परमेश्वरको हामी सबैमाथि कृपा होस्, हामी दुःख सुखबाट माथि उठेर आनन्दमा रमाउन सकौँ। यसका साथै ईश्वर स्तुति प्रार्थना उपासना यति सम्पन्न भएको छ। अब हामी यज्ञ आरम्भ गर्छौँ। सर्वप्रथम दीप प्रज्वालनबाट आजको मुख्य यजमान श्री चित्रबहादुर रसाइली र उहाँको धर्मपत्नीबाटले संयुक्त रूपमा सर्वप्रथम दीप प्रज्वालन दियो सल्काउनुहोस्। यो पनि प्रतीकात्मक हो। दियो सल्काउनु भनेको उज्यालो बढाउनु हो। एउटा बलेको दियोले हजारौँ लाखौँ करोडौँ दियोहरूलाई सल्काउन सक्दछ, धेरैमा उज्यालो प्रदान गर्न सक्दछ। त्यसकारणले हामी ज्ञानी र चेतनशील हुनुपर्दछ भन्ने पनि यसको मुख्य भावना हो। दुवैजनाले मिलेर दियो सल्काउनु होला।
ॐ भूर्भुवः स्वः।
त्यो कपुर नराखेर दुवैजना उभिनु होला। अलि कपुर धेरै राख्नुहोस्, बरु भनिदिनुहोस्। दुवैजना मिलेर त्यो दियोबाट सल्काउनुहोस् कपुरलाई र मन्त्र बोलुन्जेल लिएर उभिराख्नुहोला। मन्त्र बोलिसकेपछि कुण्डको बिचमा राख्नुहोला।
ॐ भूर्भुवः स्वद्यौरिव भूम्ना पृथिवी वरिम्णा तस्यास्ते पृथिवी देवयजनि
परिम्ना पृथिवी देवायजनि पृष्ठे मन्नादमन्ना यायादधे दुषाण सूर्यो वेदु स्वाहा। ॐ अग्निर्ज्योतिर्ज्योतिरग्नि